आज म कुरा गर्न जाँदैछु मोटिभेसन is over rated. हामीलाई चाहिँ मोटिभेसन, इमोसन्स, फिलिङ्सले चाहिँ ड्राइभ गर्नुपर्छ भन्ने जुन हामीले सिक्यौँ, मैले अथवा अरू कसैले, तपाईँलाई लाग्छ होला आज म यो ट्राई गर्छु, भिडियो बनाउँछु अथवा बुक पढ्छु अथवा कुनै एन्टरप्राइजको लागि अथवा बिजनेसको लागि केही आइडिया अथवा एक्सन लिन्छु, तर you wait for that motivation, त्यो फिलिङको लागि वेट गर्नुहुन्छ तपाईँहरूले, मैले, तपाईँहरूले। सो धेरै फिलोसोफर्सहरूले अथवा राइटर्सहरूले होइन नयाँ ह्याबिटको लागि चाहिँ नयाँ रिभोल्युसन नै क्रिएट गरेको, जस्तो अटोमिक ह्याबिट्सको राइटरले होइन, the power of ह्याबिटको राइटरहरूले भन्नुभयो अनुसार चाहिँ मोटिभेसनहरू चाहिँ ओभर रेटेड अथवा धेरै बढी त्यसलाई भ्याल्यु दिइयो। यो कुरामा छलफल गरौँ आज। ल हेरौँ है त कस्तो कस्तो पर्सपेक्टिभहरू हामीले सिक्न सक्छौँ। Motivation is overrated, the power of Atomic Habits, power of ह्याबिटले के सिकाउनु खोजेको अथवा विभिन्न अरू, खालि अटोमिक ह्याबिट्सको मात्रै होइन, अरू पर्सपेक्टिभबाट मेरो आफ्नो अनुभवबाट पनि के सिक्न सक्छौँ भन्दाखेरि building systems and habits. Lasting success, तपाईँलाई कन्सिस्टेन्सी चाहियो भने चाहिँ तपाईँले सिस्टम बिल्ड गर्नुपर्छ, न कि फिलिङ्स, भावना र मोटिभेसनको त्यो स्पार्क फिलिङको पछाडि दौडिने। मेन पर्सपेक्टिभ यो हो, सिस्टम एउटा क्रिएट गर्नुहोस्, न कि फिलिङ्स, इमोसन्स, मोटिभेसनको लागि। जस्तो फर इक्जाम्पल मैले एकचोटि इलन मस्कको इन्टरभ्यू सुनेको थिएँ। उसले के भन्थ्यो भन्दाखेरि तपाईँलाई बिजनेस खोल्नु छ अथवा कम्पनी स्टार्ट गर्नु छ र तपाईँलाई मोटिभेसन चाहिन्छ भने please don't start. So motivation is overrated. जस्तै प्रोक्रास्टिनेसन ट्र्याप, मोटिभेसनले के गर्न सक्छ अथवा मोटिभेसनको फिलिङको दौडमा के हुन सक्छ भन्दाखेरि तपाईँले सपोज कतिचोटि भन्नुभयो होला होइन, म अब आजबाट स्टार्ट गर्न चाहन्छु, बुक पढ्ने होस्, जिम जाने होस्, बिजनेस खोल्ने होस्, तर तपाईँले एउटा पर्फेक्ट मोमेन्ट, पर्फेक्ट टाइमिङ अथवा अरूले मलाई के सोच्ला, यो गर्यो भने मैले भ्यालिडेसन अरूबाट वाहवाही पाउँछु पाउँदिनँ, यो खालको इमोसन्स र फिलिङ्सहरूको दौडमा हामीलाई प्रोक्रास्टिनेसनको ट्र्यापमा फस्ने डर हुन्छ। भनेको पन्छ्याउने, कामलाई स्टार्ट गर्नलाई पन्छ्याउने, त्यो कुरामा हामी पछाडि पर्न सक्छौँ। त्यो फिलिङ, त्यो भोलि, त्यो स्पार्क नआउन पनि त सक्छ नि। सो पर्खिराख्ने खालको इमोसनमा हामी फस्न सक्छौँ। Of course motivation is overrated भन्ने कुरामा हामीले माथिको जुन दृश्य कोही सक्सेसफुल मान्छेको देख्यो भने मलाई पनि के लाग्छ भने यो खतरा राइटर होइन, अथवा यो खतरा फिलोसफर अथवा यो यसले यो अचिभ गर्यो, तर त्यसको पछाडि उसले कति मेहनत, स्पेसली ड्युरिङ हार्ड टाइम्स अथवा बोरिङ दिनमा पनि उसले कतिको मेहनत गर्यो होला, त्यो हामी हेर्न बिर्सिन्छौँ। सो यो रुख मात्र हामी हेर्छौँ भने त्यसको तलको रुट्स र ट्राजेक्टरी हामी हेर्दैनौँ सक्सेसफुल मान्छेहरूको। भनिन्छ पनि रिच सक्सेसफुल मान्छेहरू अलिक फरक के हुन्छ भन्दाखेरि उनीहरूले बोरिङ हार्ड टाइम्समा पनि आफ्नो एक्सन्सहरूलाई रोक्दैन। I'm not trying to teach or preach, I'm also trying to learn. अब हेरौँ मोटिभेसन। मोटिभेसन टेम्पोररी हुन्छ भन्ने कुरा गर्छ। किन भन्दाखेरि फिलिङ्स, ह्युमन इमोसन्स तपाईँको ब्रेनले क्रिएट गर्ने स्टोरीहरूमा पनि भर पर्छ। तपाईँको कस्तो खालको पर्सपेक्टिभ थियो, कुन इन्भाइरोमेन्टमा हुनुहुन्छ तपाईँ, तपाईँको कल्चर कस्तो छ, फाइनेन्सियल ब्याकग्राउन्ड कस्तो छ, यो सबै कुराहरूले, टाइम म्यानेजमेन्ट स्किल कस्तो छ, यो सबै कुराहरूले मोटिभेसनको फिलिङलाई ड्राइभ गर्छ र त्यो फ्लिटिङ र टेम्पोररी हुने गर्दछ। फर इक्जाम्पल, जिम जानु खोज्नुभयो तपाईँले, मेम्बरसिप लिन खोज्नुभयो भने विभिन्न खालको च्यालेन्जेसहरू आउन सक्छ। सो त्यो ह्याप्पिनेस अथवा मोटिभेसनको स्पार्क खोज्नुभयो भने इन्कन्सिस्टेन्ट हुन जान्छ र इन्कन्सिस्टेन्ट एफर्ट्सहरूले कम्पाउन्डिङ इफेक्ट अथवा रिजल्ट्स ल्याउँदैन। So if your success really depends on motivation, your success can be temporary. The power of habit. For example, तपाईँले सानो एउटा habit, for example brushing your teeth, मैले चाहिँ दुई टाइम ब्रस गर्नुपर्छ भन्ने खालको सानो मात्रै पनि ह्याबिट क्रिएट गर्न खोज्नुभयो भने तपाईँलाई सानो स्टेपले म्याटर गर्छ। फर इक्जाम्पल, कुनै फ्लेभरवाला टुथपेस्ट अथवा कुनै टाइममा म ब्रस गर्छु, सानो सानो कुराले म्याटर गर्छ। सो मर्निङ, इभिनिङ अथवा कुन टाइम, सानो स्पार्क अफ ह्याबिटले तपाईँको पावर अफ कन्सिस्टेन्सी बिल्ड गर्छ। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ सिस्टम्स ओभर गोल्स। तपाईँले कुनै गोल बनाउनु भयो, फर इक्जाम्पल म यो इन्कम स्टेटसमा आउन चाहन्छु in 2 years, in 1 year, अथवा म यो स्किल सिक्न चाहन्छु विदिन 6 मन्थ्स, 2 मन्थ्स भने तपाईँले गोल मात्रै क्रिएट गरेर भएन, सिस्टम बनाउनु पर्यो। सिस्टम भन्नाले तपाईँको एक्सन र एटिट्युडको एउटा सिङ्क्रोनाइज फर्मेट, टाइमिङ, म यो यति बजे आफ्टर this action भन्ने खालको, र यो गोलको लागि यो मेरो टाइमलाइन र यो मेरो सबसेट अफ अचिभमेन्ट हुन्छ भन्ने एउटा सिस्टम बनाउनु पर्छ तपाईँको ह्याबिटमा, एटिट्युडमा र एक्सनमा भन्ने कुरा गर्छ। So try to build system over mere goals. Most important factor, design your environment. तपाईँले तपाईँको आफ्नो ब्रेनको स्ट्रक्चर, not like न्युरोलोजिस्टले हेर्ने स्ट्रक्चर भनेको तपाईँको थट प्याटर्नको स्ट्रक्चर, तपाईँको इमोसन्स फिलिङ्सको स्ट्रक्चरलाई राम्रोसँग बुझेर इन्भाइरोमेन्ट यस्तो क्रिएट गर्नुपर्छ जुन तपाईँको भोलिको लागि त्यो एक्सन गर्नको लागि सजिलो होस्, न कि फोर्सफुल अटेम्प्ट गर्ने कोसिस। फोर्सफुल अटेम्प्ट भन्नाले जस्तोसुकै इन्भाइरोमेन्ट होस्, जेसुकै होस्, म कन्सिस्टेन्ट हुन्छु भनेर फोर्स गर्न मिल्दैन। तपाईँले धेरै कुरा जस्तो डिस्ट्र्याक्सन हटाउने, टेबल सफा गर्ने, तपाईँको कतिको ब्राइट छ रुम, कुन डाइरेक्सनमा बस्ने, तपाईँको ल्यापटपको कन्फिगुरेसनलाई कसरी म्यानेज गर्ने, हैन, टेम्पटेसन्सहरूलाई कसरी रिमुभ र डिस्ट्र्याक्ट लोवर गर्ने, विभिन्न किसिमको इन्भाइरोमेन्ट एक्सटर्नल कुराहरूलाई तपाईँले डिजाइन ब्यालेन्स गर्नुपर्ने हुन्छ। Okay, now the true cycle of motivation. Motivation अथवा रियल मोटिभेसन चाहिँ के हो त भन्ने कुरामा हाम्रो कमन बिलिफ के थियो भन्दाखेरि मोटिभेसन पहिला आउँछ र म एक्सन लिन्छु, त्यो स्पार्क अफ मोटिभेसन, त्यो एउटा फिलिङ आउँछ र म एक्सन लिन्छु भन्ने। तर in reality it's the opposite. Action पहिला लिनुहोस् अथवा एउटा सिस्टम बनाउनुहोस् जहाँ कि तपाईँले त्यो एक्सन पर्फर्म गर्नुहुन्छ, त्यसपछि एउटा मोमेन्टम र मोटिभेसन आउँछ। सो एक्सनले मोटिभेसन ल्याउनुपर्छ, न कि मोटिभेसनले एक्सन ल्याउँछ भन्ने कन्सेप्ट। सो तपाईँलाई रनिङ गर्न मन लाग्छ अथवा एक्सर्साइज गर्न मन लाग्छ भने तपाईँले मोटिभेसनको वेट गरिराख्नु भयो भने त्यो आउन पनि सक्छ, नआउन पनि सक्छ, अथवा फ्लिटिङ हुनसक्छ। फ्लिटिङ मतलब आउने जाने त्यो इमोसन्स। तर म एक्सन लिन्छु स्मल भए पनि, 2 मिनट्स, 5 मिनट्सको पुसअप अथवा रनिङ, त्यसले चाहिँ तपाईँको एउटा अचिभमेन्टको सिन्ड्रोम, अचिभमेन्टको एउटा चाहिँ फिलिङ दिन्छ र त्यसले तपाईँलाई अर्को पटक पनि एक्सन लिने एउटा स्पार्क मोटिभेसन दिन्छ। अब कोर लेसन हामीले के सिक्न सक्छौँ भन्दाखेरि you have to build systems, न कि मोटिभेसनको पर्खाइमा। मोटिभेसनको पर्खाइमा बस्ने भन्दा एउटा एक्सन लिनुहोस्, सिस्टम बिल्ड गर्नुहोस् र त्यो फिलिङको पछाडि नदौडिनुहोस् कि मोटिभेसन आउँछ भन्ने। मोटिभेसन ह्युमन इमोसन्स हो, त्यो आउन सक्छ, नआउन सक्छ। जस्तो मलाई पनि इभन यो युट्युब भिडियोजहरू बनाउन मन लाग्दाखेरि अथवा बुक लेख्न मन लाग्दाखेरि अथवा स्किल सिक्न मन लाग्दाखेरि मोटिभेसनकै पर्खाइमा मैले गरेको पनि छु, मैले रिग्रेट पनि गरेको छु। सपोज कुनै स्किल सिक्नलाई इन्स्ट्रक्टर टिचरको कहिलेकाहीँ मुड राम्रो होला, उसले कहिले गलत तरिकाले सिकाउला अथवा बोरिङ तरिकाले सिकाउला। तपाईँले एउटा सिस्टम, एउटा कन्सिस्टेन्सीको एटिट्युड बिल्ड गर्नुभयो भने त्यसले तपाईँलाई दिनदिनै एक्सन लिएर रियल ग्रोथ, रियल प्रोडक्टिभिटीमा हेल्प गर्छ, न कि मोटिभेसनकै पछाडि हामीले त्यसलाई दौड्यौँ भने, I mean like emotions, मोटिभेसन्सकै पछि हामी त्यो फिलिङकै पछि दौड्यौँ भने। So build system rather than goals and motivation. The feeling is overrated. Thank you.